कुमार शाह र अहिले तपाईँ कालिका टाइमको अनलाइनबाट यो भिडियो हेर्दै हुनुहुन्छ। हामी समय सापेक्ष अनुसार हामी समाजको हरेक गतिविधिलाई तपाईँको अगाडि ल्याउने प्रयास गर्छौँ। राजपाका महासचिव जिल्ला अध्यक्ष पनि हुनुहुन्छ उहाँ राजेशमान सिंह, उहाँसँग आज हामी छलफल गर्नेछौँ राजनीतिक केही गतिविधिहरू। तपाईँहरूको पार्टीको अहिले माहौल हेऱ्यो भने अहिले चिया चर्चाको विषय बनेको अवस्था देखिरहेका छौँ हामी। समाज पार्टीले अब राजीनामा दिएर सरकारबाट निस्क्यो, तपाईँहरूको दुई बुँदे सहमतिको अवस्था पनि देखिरहेको छ। यो दुई बुँदे सहमति के के हो अलिकति प्रश्न पारौँ न।
अनि एउटा सबभन्दा पहिले त के छ भने जुन चाहिँ नि अहिले बजारमा जुन तपाईँले भन्नु चिया चर्चा चलिरहेको छ त्यो सिर्फ चर्चाको विषय नै रहन्छ होला। जहाँसम्म छ हामीहरू संसदीय व्यवस्थामा विश्वास राख्ने मान्छे, संसदीय व्यवस्थाको विषयमा नि हामीहरूले चाहिँ नि अहिले चाहिँ नि जुन दुई बुँदे सहमति भएको छ राज्यसभा सदस्यको लागि मात्र भयो। हामीहरूले कुनै सरकारमा जाने र सरकारलाई समर्थन गर्ने कुरो भएको छैन। संसदीय अभ्यासमा संसदीय व्यवस्थामा जुन कुरा हामीहरूले विश्वास राख्छौँ भने त्यही अनुरूप हामीहरू अगाडि बढेका छौँ।
जस्तै यो राजपा र नेकपासँग जुन सम्झौता भएको छ, यो अब भनौँ न नेपालका राजनीतिकमा या यो अब मधेसको राजनीतिकमा कस्तो किसिमको प्रभाव पार्ला त?
अहिले केही मतलब हेर्नुहोस्, राजनीतिकमा केही असम्भव छैन, तर खास गरी आजको दिनमा भन्नुहुन्छ भने जुन चाहिँ नि चर्चा चलिरहेछ 2 नम्बर प्रदेशको सरकारलाई चाहिँ नि खतरा छ, 2 नम्बर प्रदेशको सरकार चाहिँ नि परिवर्तन हुन्छ, यस्तो केही पनि कुरो छैन। हामीले स्पष्ट रूपमा भनेको छौँ, तालमेल हाम्रो सिर्फ जुन राज्यसभा सदस्यको लागि अहिले चाहिँ हुन लागेको चुनाव छ, भोलि चाहिँ जुन नोमिनेसन छ त्यसको लागि मात्र खाली भएको हो, अरू केहीको लागि 2 नम्बर प्रदेशको सरकारको लागि अथवा केहीको लागि केही भएको छैन। हुनसक्छ यो कहीँ सुरुवात भएर भोलिको दिनमा चाहिँ नि जुन हामीहरूले माग उठाइरहेका छौँ, राजपा नेपालले जुन माग उठाएको छ रेशम चौधरीको रिहाई हुनु पर्यो, तपाईँको चाहिँ नि संविधानमा जुन बुन्दाहरू हामीहरूले पेस गरेका छ त्यो बुन्दामा संशोधन हुनु पर्यो, त्यो भएको खण्डमा हो केही सम्भव हुन सक्ला। तर जबसम्म अरू पार्टी जुन चाहिँ नि सिर्फ कागजमा लिखित रूपमा गरेर जुन चाहिँ नि सरकारमा कुदेका थिए त्यस्तो चाहिँ नि राजपा नेपालले एकदमै गर्दैन। यसमा चाहिँ तपाईँहरू एकदम दह्रो भएर बस्नुहोस्।
र तपाईँहरू यो सहमति गर्नु होइन र समाजवादी पार्टीले अब सरकारबाट निस्क्नु योसँग केही सम्बन्धित कुरा छ कि?
होइन, केही पनि छैन। तपाईँको एउटा कुरो के छ भने समाजवादी पार्टीले जुन चाहिँ नि समाजवादी पार्टीले वास्तवमा भन्नुहुन्छ भने मेरो विचारमा चाहिँ नि जुन बेला पार्टी एकीकरणको कुरा चलिरहेको थियो, जुन बेला उहाँले छोडेर आउनुपर्ने दसैँ ताका नै, अब के कारणले मभन्दा सायद उहाँहरू ठुला ऊ पनि हुनुहुन्छ, तर मेरो विचारमा चाहिँ नि त्यो समय चाहिँ नि अब अलिक गए जस्तो लाग्यो। किनभने जुन बेला चाहिँ नि राजपा नेपालका नेताहरू चाहिँ नि हाम्रा अध्यक्षहरू बारम्बार भनिरहेका थिए तपाईँको एकीकरणको ढोका खुल्ला छ, सब चिज गरौँ, सरकार छोडेर आउँ, त्यो बेला तपाईँ नआउने। अब अहिले चाहिँ नि के कारण भयो त्यसरी अचानक आउनुभयो, यो त सायद समाजवादी पार्टीका नेताहरू नै जान्नुहुन्छ। तर चाहिँ नि जुन चाहिँ त्यसमा चाहिँ नि हाम्रो उसमा चाहिँ यो केही सम्बन्ध छैन, जुन चाहिँ अहिले जुन सम्झौता भयो त्यसमा चाहिँ नि गर्ने केही छैन। अहिले पनि मेरो विचारमा चाहिँ नि एकीकरणको ढोका खुल्ला छ, कुरा गर्नलाई चाहिँ नि राजनीतिकमा कुरा वार्ता भइरहन्छ।
यहाँ चिया चर्चाको विषयमा भनौँ, यहाँ आम जनताको भनाइ के छ भनेदेखि यो दुई बुँदे सहमति हुनु होइन, हुनसक्छ नेकपा र यो राजपा मिलेर सरकार बन्नु लाग्यो त होइन।
होइन, सुन्नुहोस् न, सहमतिकै कुरा गर्नुहुन्छ भने गिरिजाबाबुको पालामा पनि मधेस आन्दोलन भएको थियो, त्यो बेला पनि धेरै कुरोको सहमति भएको थियो। सुशील बाबुको पालामा पनि मधेस आन्दोलनलाई चाहिँ नि एउटा चाहिँ नि सेफ ल्यान्डिङ गराएर चाहिँ नि यो यो माग पुरा गर्छु, संविधानमा सब गर्छु भने सम्झौता भएकै हो। त्यो लिखित रूपमा भयो भन्दैमा त्यो कार्यान्वयन भयो जस्तो त मलाई लाग्दैन, होइन। यसमा पनि तपाईँले स्पष्ट रूपमा दुई बुँदा जुन सम्झौता भएको छ, तर आगामी दिनमा चाहिँ नि हामीहरू चाहिँ नि वार्ता चलाइराख्ने र चाहिँ नि तपाईँको राज्यसभा सदस्यको लागि चाहिँ तालमेल गर्ने, यो विषय बाहेक त अरू कुनै चाहिँ दुई बुँदामा सहमति नै छैन,
यो सहमतिले प्रदेश सरकारमा भनौँ न, प्रदेश सरकारमा केही असर पर्ला?
केही असर पर्दैन, एकदम निश्चित भएको
जस्तो कि अब सरकार परिवर्तन हुने हल्ला पनि छ,
होइन। किनभने त्यो हल्ला हल्लैमा रहन्छ। अहिले मैले भने नि आजको दिनसम्म केही उ छैन, भोलिको दिनमा केही असम्भव पनि छैन।
तर यहाँ आम जनताको भनाइ के छ भनेदेखि अब फेरि मधेसी पार्टीहरू फेरि अब अरू के अरे पार्टीहरूसँग, ठुला पार्टीहरूसँग मिलेर फेरि हामीलाई फेरि पुरानै मागका कुराहरू तपाईँहरूले मधेस आन्दोलनमा उठाउनु भएको थियो तपाईँहरू। अब यो हिसाबले कुरा गर्ने हो भनेदेखि अब मधेसी दलमा पत्याउने स्थिति देखिन्छ त? मधेसी दलले पत्याउने स्थिति
होइन, एउटा कुरो के छ भने सुन्नुहोस्, एउटा कुरो स्पष्ट के छ भने मधेसी दलसँग, चाहे राजपा नेपालसँग होस् चाहे समाजवादी पार्टीसँग होस्, 2/3 बहुमत छैन।
त्यही भनेको।
हामीहरूले अगर संविधान संशोधन गराउनु छ, आफ्नो माग पुरा गराउनु छ भने कम्युनिस्टहरूसँग मिलेर नै जानुपर्ने अवस्था छ। र हुनसक्छ हाम्रा नेताहरूले केही आगामीको दिनको केही देखेरै चाहिँ नि कम्युनिस्टसँग उ गरेको छ कि दुई बुँदे सम्झौता गरेको छ कि। अगर संविधानमा हाम्रो चाहिँ मधेसको माग संविधान संशोधन गराउनु छ भने कम्युनिस्टसँग त मिलेर त हामीले संशोधन गराउनु पर्यो नि। राजपालले त सम्भव छैन, समाजवादीले त सम्भव छैन। जहाँसम्म चाहिँ खालि यो ठुला ठुला क्रान्तिका कुरा गरेर हुँदैन, भोलिको दिनमा हुनसक्छ असम्भव, मैले सुरुमै भने असम्भव भनेको कुरो छैन। भोलिको दिनमा मधेसको माग संविधानमा चाहिँ नि स्थापित हुन्छ भने हामीहरू किन सरकारमा जाने?
तर
तर एउटा कुरो चाहिँ स्पष्ट के छ भने हामीले जुन सुरुमै मैले भने माननीय रेशम चौधरीको रिहाई, त्यसपछि संविधान संशोधनका बुँदाहरूमा जबसम्म संशोधन हुँदैन राजपा नेपाल कतै जाँदैन, त्यसमा अडिग छ। हो, हामीहरू पनि राजनीति गर्न आएछौँ, उ गर्न आएछौँ, भोलि हाम्रो माग पुरा हुन्छ, संविधान संशोधन हुन्छ, रेशम चौधरीको रिहाई हुन्छ भने हामीहरू सरकारमा जान सक्छ, यसमा ताजुब मार्ने कुरै छैन। खालि ठुलो ठुलो चाहिँ नि क्रान्तिको कुरा गरेर जनतालाई भरभराउने काम एक दुईवटा यस्ता नेताहरू छन् जुन चाहिँ नि सिर्फ चाहिँ नि क्रान्तिका कुरा गर्छन्। क्रान्तिका कुरा गरेर मात्र हुँदैन, कसरी हुन्छ समस्याको निकास दिन सक्नु पर्यो। मधेसको जुन मागहरू बुँदाहरू छन् संविधानमा हामीले स्थापित गराउन सक्नु पर्यो, त्यो तर्फ पनि हामीले ध्यान दिनु पर्यो।
यो विषयमा अलिकति कुरा गर्ने समय र परिस्थिति अनुसारले तपाईँहरूले राजनीतिक जुन राजनीतिक शैली मधेसी दलको विशेष भनौँ न, या समाजवादी फोरम होस् या तपाईँहरूको राजपा होस् होइन, समय अनुसारको राजनीतिक फेरबदल भएको स्थिति देखिँदै गएको छ होइन। अब जनताले यहाँ तपाईँहरूलाई कुन आधारमा पत्याउने कुरा यहाँ अलिकति अब
हेर्नुहोस्, एउटा कुरो जनताले नपत्याउने कुरै छैन। जनताले एउटा कुरो एकदम स्पष्ट बुझ्नुपर्छ, राजपा नेपाल भनेको चाहिँ मधेसको मागको बारेमा अहिले पनि अडिग छ। मधेसको माग पुरा गराउनलाई नि हामीले चाहिँ के कुरो गरे होला, हाम्रा नेताहरूले गरे होला। मैले एकदम म जुन ठुला ठुला कुरा गर्छन्, जुन अहिले चिया चर्चामा बस्छ, म उहीहरूसँग जान्न चाहन्छु, तपाईँले चाहिँ नि के अहिले जुन हामीहरू मैले सुरु नै भने संसदीय व्यवस्थामा हामीहरू विश्वास राख्छौँ। संसदमा जबसम्म 2/3 पुग्दैन मधेसको माग कसरी तपाईँ चाहिँ संविधानमा स्थापित गर्नुहुन्छ? त्यसको लागि त हामीले त मिलेरै जानुपर्ने अवस्था छ नि।
र तपाईँहरू अब सरकारमा आउनु होइन र समाजवादी अब फोरम अब भनौँ न अब यो अब सरकारबाट निस्कनु यो विषयले हल्का अब आम
होइन, हामीहरू सरकारमा गएकै छैनौँ। मैले सुरुमै भने संसदीय व्यवस्थामा हामीहरू विश्वास राख्छौँ, संसदीय प्रणाली अनुसार हामीहरू राज्यसभामा गएको, सरकारमा गएको छैन।
तर दुई बुँदे सहमति लिएर तपाईँले अगाडि चढ्नु भनेको, पाइला सार्नु भनेको त सरकारमा जानु बराबरको कुरा हो नि त।
होइन, तपाईँहरूले होइन, सुन्नुहोस् न, मैले भने नि, मैले तपाईँलाई स्पष्टै भनेको छु, यसमा सबजनाले एउटा कुरो के स्पष्ट बुझिदिनु पऱ्यो भने चाहिँ नि, मैले बारम्बार यसमा पनि सायद दुईचोटि तिनचोटि भनिसकेँ तपाईँलाई, हाम्रा मागहरू जबसम्म पुरा हुँदैनन्, मधेसका मागहरू बुँदाहरू संविधानमा स्थापित हुँदैन, तबसम्म राजपा नेपाल सरकारमा जाँदैन।
एउटा यो मागहरू तपाईँहरूको के के छन् त अलिकति आम जनतालाई एकचोटि प्रश्न गर्नु।
होइन, एकदम स्पष्ट छ। मधेसको हक अधिकारको विषयमा, नागरिकताका विषयमा छन्, मधेसीहरूलाई चाहिँ नि जुन जागिरका विषयहरूमा छन्, होइन, मधेसीलाई पनि तपाईँले चाहिँ एउटा चाहिँ अलग्गै मतलब जुन चाहिँ नामको त तपाईँले चाहिँ नि यो सङ्घीयता लागू गर्नुभएको छ, तर सङ्घीयतालाई के प्रदेशलाई त्यति बलियो बनाउनु भएको छ त? अधिकार दिनुभएको छ त? नागरिकताको विषयमा बारम्बार कुरा उठ्दै आइरहेछ। नागरिकताको जसले जन्मको आधारमा नागरिकता दिए, जसका जो सन्तान भएका छन् उनीहरू चाहिँ नि आज 11-12मा पढ्न पुगिसकेका छन्, उनीहरूले नागरिकता पाएका छैनन्, होइन। धेरै यथावत तपाईँको कुरा छ। यो चाहिँ जुन चाहिँ हामीले चाहिँ सुरुदेखि नै विभिन्न बुँदालाई संशोधन हुनुपर्छ भन्ने चाहिँ माग राखेका छौँ। यो चाहिँ
यो दुई बुँदे सहमतिपछि यो कुराहरू जति मागहरू तपाईँहरूको छ यो पुरा होला त?
होइन, कुरा अगाडि बढिरहेको छ, कुरा अगाडि बढिरहेको छ। यो अहिले एउटा चाहिँ स्टेप हामीले तपाईँले आफै भनिराख्नुभएको छ, जुन चाहिँ राज्यसभा सदस्यको लागि हामीले दुई बुँदा गरेको, त्यसपछि हुनसक्छ भोलि रेशम चौधरीको रिहाई होस्, संविधान संशोधन होस्, कुरा गरे पनि न के कुरो अगाडि बढ्ने हो। कुरा गर्नमा के को हर्ज छ? कुरा गऱ्यो भन्दैमा त्यसलाई चाहिँ नि गलत रूपले चाहिँ नि हेर्न चाहिँ नि भएन। कुरा गरिरहेका छौँ, भोलिको दिनमा हुनसक्छ हाम्रो चाहिँ नि एकदम वार्ताबाटै नै कुनै कुराको विकास निस्किने हो नि। कुरा गरेछौँ, कम्युनिस्ट सरकारसँग कुरा चल्दैछ, भोलि उहाँले चाहिँ नि कम्युनिस्ट सरकारले हुनसक्छ रेशम चौधरीलाई रिहाई गर्नुभयो भने, संविधान संशोधन गर्नुभयो भने किन राजपा नेपाल साथमा चाहिँ किन गर्दैन?
यो दुई बुँदे सहमतिपछि तपाईँले अघि नै जस्तो भने कि सरकारमा जान्छ र यो 2 नम्बर प्रदेशको सरकार छ, त्योमध्ये पनि केही असर पर्ला कि भन्ने आम जनताको सोच रहेछ। यसलाई अलिकति प्रश्न गरिदिनु।
होइन, त्यसमा चाहिँ अहिले सरकारमा अहिले मैले भने नि राजनीतिकमा असम्भव भनेको कुरो केही पनि छैन। तर चाहिँ आजको दिनमा चाहिँ नि जुन चाहिँ नि समाजवादी र राजपा नेपालको जुन चाहिँ नि समीकरणवाला सरकार छ 2 नम्बर प्रदेशमा, त्यसको लागि अहिले केही ऊ छैन, तलमाथि यसमा केही हुनेवाला छैन।
मतलब भोलिका दिनमा त्यो सम्भव पनि हुने शङ्का छ, आशंका छ।
भोलिको दिनमा होइन, भोलिको दिनमा जसले मधेसको मुद्दा छोड्छ त्योसँग राजपा नेपाल सँगै जान सक्दैन। भोलिको दिनमा हुनसक्छ कम्युनिस्ट सरकारले मधेसको मुद्दालाई संशोधन गरेर मधेसलाई साथ दिन्छ भने हुनसक्छ भोलि चाहिँ नि राजपा नेपाल उसँग पनि जान सक्छ, कम्युनिस्टसँग पनि जान सक्छ। हाम्रो भनाइ एउटै कुरो चाहिँ मधेसको मुद्दालाई चाहिँ नि संविधानमा सुनिश्चित गर्नु पर्यो। त्यसको लागि जसले राजपा नेपाललाई साथ दिन्छ राजपा नेपाल त्योसँग जान्छ।
भनेपछि यो अब राजपा नेपाललाई भन्यो भनेदेखि आफ्नो यो मधेसको जति पनि हक हितका कुराहरू पहिलादेखि उठान गर्दै आएको छ, अगाडि सर्दैछ भन्नु पर्यो एक मुष्टमा भन्यो भनेदेखि।
अनि राजपा नेपाल सुरुदेखि आफ्नो कुरोमा अडिग छ। मधेसको माग, मधेसको मुद्दा, मधेसको मात्र नभइकन तपाईँको चाहिँ आदिवासी जनजाति, मुस्लिम, थारू सबको लागि चाहिँ नि जुन मागहरू छन् त्यसको लागि जुन चाहिँ राजपा नेपालले सुरुदेखि जुन उठान गर्दै आएको छ त्यसमा एकदम अडिग छ र अडिग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
भोलिका दिन र यही सँगसँगै यो अब प्रसङ्गसँगै एउटा सानो प्रसङ्ग के जोड्न चाहन्छु भनेदेखि प्रभु हस्पिटलको एकदम समसामयिक विषय छ तपाईँको अगाडि होइन। हरेक ठाउँ ठाउँमा यो हरेक फेसबुक अब सञ्जालहरूमा, सामाजिक सञ्जालहरूमा, विभिन्न न्युजहरूमा आएको कुराहरू छ। यो कुरालाई अलिकति जोड्नलाई म दाइसँग अनुमति पनि चाहन्छु। र 12 पचरौता पिपरपातीका 25 वर्षीय सुनिता देवी र वीरगञ्ज महानगरपालिका भगवती टोलका 30 वर्षीय अमृता श्रेष्ठ, यो दुईजनाको मृत्यु एक दिनपछि अर्को दिन लगातार भएको छ होइन। यहाँ अब डाक्टरको लापरवाही भनिएको छ होइन। यो कुरालाई अलिकति प्रश्न पार्नलाई दाइ एउटा समाजसेवीको नाताले भए पनि या एउटा युवा नेताको भनौँ न रोलले भए पनि उहाँलाई यो कुरा हामी जोड्न चाहन्छौँ। दाइ, यो प्रभु हस्पिटलको जुन यो विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेछ कि डाक्टरले मार्यो भन्ने कुरा आइरहेको छ, यो कुरालाई अलिकति प्रश्न पारौँ न दाइ।
अनि एउटा कुरो स्पष्ट म के भन्न चाहन्छु भने कुनै पनि डाक्टरले आफ्नो पेसेन्टलाई जानाजानी मार्दैन। केही कारणवश, केही लापरवाहीवश मान्नुहोस् न, दुईजना जुन चाहिँ नि बहिनीहरूको जुन डेथ भएको छ त्यसमा मेरो एउटै कुरो के गुनासो छ भने दुईजना डेथ भयो अरे, के कति कारणले भयो त्यो त जुन इलाजमा संलग्न डाक्टर छ उसले त बताउन सक्नु पर्यो नि कि त्यो छोरी चेलीहरूको के कारणले मृत्यु भएको छ। उहाँहरूसँग सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ खै म त हामीहरू त आफै अचम्म छु के कारणले भयो। यो कुनै चाहिँ नि तपाईँको चाहिँ नि जिम्मेवारीपूर्ण जवाफ भएन। तपाईँ हेर्नुभयो होला, खास गरी म प्रभु हस्पिटलको विषयमा भन्दिनँ, समग्र खास गरी चाहिँ नि यो चाहिँ नि वीरगन्जको परिप्रेक्ष्यमा यो गाइनोको जति पनि मतलब चाहिँ नि महिलाहरू जान्छन्, तपाईँहरू अन्तिम क्षणमा खास गरी प्राइभेट जुन हस्पिटलहरू खुलिरहेछ त्यहाँ तपाईँहरूले सुन्नुभयो होला, अन्तिम क्षणमा जब डेलिभरी हुनला रातितिर खास गरी साँझैतिर यो हुन्छ, ए तपाईँको बच्चाको चाहिँ नि साल घाँटीमा बेरिएको छ, बच्चाले भित्रै दिशा गरिदिएको छ अथवा बच्चा उल्टो छ, ल तुरुन्त एक घन्टाभित्र अपरेसन गरिहाल्नु पर्यो। यो कुरो सुरुदेखि ठिक हुन्छ, 9 महिना तपाईँले इलाज गर्नुहुन्छ, 8 महिना इलाज गर्नुहुन्छ, अन्तिममा आएर 1 घन्टा बाँकी हुँदाखेरि यो किन यो कुरो आउँछ? मैले सम्पूर्ण सिर्फ प्रभु हस्पिटलको लागि मात्र बनाएन, यो कुरो किन त? यसमा सबजना समाजका सब अग्रणीहरू सबजना एक हुनु पर्यो।
भोलिको दिनमा यो आज जुन चाहिँ नि अमृता र पचरौताको जुन सुनिता देवी जुन जानुभएको छ, त्यो घटना त मेरो घरमा पनि पर्न सक्छ नि। यसमा हामीहरू जागरुक हुनु पर्यो। कुरो त्यहाँ छ। तपाईँ एउटा कुरो हेर्नुहोस्, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूको देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले गएर एउटा कुरोको पत्ता लगाउनुहोस्, चाहे प्रभु हस्पिटल होस् चाहे ऊ होस्। प्रभु हस्पिटलमा जबदेखि प्रभु हस्पिटल खुलेको छ त्यहाँ कति गाइनो पेसेन्ट आएको छ, त्यसमा कतिको नर्मल डेलिभरी भएको छ र कतिको अपरेसन भएको छ, तपाईँहरू डाटा ल्याउनुहोस् त। त्यसैबाट सब कुरो स्पष्ट हुन्छ। सबको तपाईँ चाहिँ नि सिजरै गरेर चाहिँ नि उ गर्ने, गलतलाई गलत र सहीलाई सही त भन्नै पर्यो।
अब
मैले बारम्बार यही कुरा भन्दै आएको छु। आजको दिनमा चाहिँ नि खास गरी मेडिकल लाइन हस्पिटलहरू, खास गरी यो गाइनो 100वटामा मेरो विचारमा मान्छेले त 85 भन्छन्, तर म त 95 भन्छु। तपाईँको चाहिँ सब अपरेसनै गरेर बच्चा हुन्छन्। यसमा हामीहरू पनि दोषी छौँ, सिर्फ डाक्टरहरू पनि छैन। हामीहरू पनि अलिकति आफ्नो छोरीबेटीलाई चाहिँ केही अलिकति बढी दुखाइ भने होइन डाक्टर साहब अपरेसनै गरिदिनु भनेर हामीहरूले नि उ गर्छौँ। र त्यता त्यता ठुला हस्पिटल खोलेका छन् डाक्टरहरूले पनि यो बदनियत राख्नु भएन चाहिँ नि सब चाहिँ नि चिरेरै हस्पिटलको खर्च निकाल्छौँ भन्ने यो नियत पनि डाक्टरले राख्नु भएन। यसका विरुद्धमा चाहिँ नि हामीहरूले चाहिँ नि एउटै कुरो म भन्छु, मैले आफ्नो स्तरबाट जुन सक्दो आवाज उठाउने उठाइरहेछौँ, तर खास गरी जिम्मेवारी भनेको चाहिँ तपाईँ देशको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ यसको मैले सुरुमा भने
दाइ, तपाईँलाई अलिकति मैले रोकेँ। यो एउटा प्रभु हस्पिटलको विषय पनि नभएर विगतका दिनहरू विभिन्न हस्पिटलहरूमा पनि यस्तो घटनाहरू देखिएको थियो। प्रभु हस्पिटल त अहिले आएर अहिले परेको दुईटा घटनापछि अहिले विवादमा छ, तर विगतका दिनहरूमा पनि अरू अरू हस्पिटलमा पनि यस्तो
हस्पिटलका जुन डाक्टर साहबहरू जसले खोल्नुभएको छ उहाँ चाहिँ त्यो पहिले प्रभु हस्पिटल नभएर अर्को हस्पिटलमा पनि बसेर पहिला अपरेसन गरेकै हो, त्यहाँ पनि केही विवाद पहिला भएकै हो। अब हेर्नुहोस्, एउटा कुरो के छ भने यो कुरोमा हामीले भन्नुभन्दा पनि सम्बन्धित निकायले छानबिन गरेर चाहिँ नि सब चाहिँ नि उ गर्नु पऱ्यो। मेरो भनाइ त्यतिको छ। पहिले पनि कुरा उठिरह हो, स्वाभाविक कुरा उठिरह हो, बोली पनि रह हो, ऊ गरेर हो, तर यो चाहिँ नि यस्तो घटना चाहिँ नि कन्टिन्यू चाहिँ जुन दिन अपरेसन गरेर सेम केस त्यो सुनिता र अमृताको चाहिँ नि सेम केस एउटै उसले दुवैको पिसाब रोकेर उ भएको छ एउटै उसमा, त्यो के कारण हो त?
तपाईँले एउटा
होइन, अरू अरूमा चाहिँ तपाईँको चाहिँ नि अरू बेला चाहिँ नि एउटा ऊ भयो, मान्छेहरूले चाहिँ नि उ गर्न सकिएन, विभिन्न लोभ लालचमा परिवारजन परेर चाहिँ नि आवाज उठाएन। तर यो पालि त पीडक पक्ष नै आएको छ नि त अगाडि, पीडक पक्ष कम्मर कसेर आएको छैन भने हाम्रो पनि कर्तव्य बन्छ उसले निसाफ पाओस् भनेर।
उसले पावर र पैसाको बलमा केही कुराहरू लुकाउन पनि सक्छ। त्यतिखेर एउटा पीडित पक्षले चाहेर पनि आवाज उठाउँदा पनि सम्बन्धित ठाउँसम्म नपुग्न सक्ला, होइन? यसमा तपाईँहरूको पनि केही भूमिका हुनेछ कि?
एकदम स्वाभाविक रूपमा हाम्रो मात्र होइन, सबै समाजमा बसेको जति छ सबको भूमिका आउनेछ। जतिकै पैसावाला होस् जतिकै होस्, हेर्नु भएकै छैन सभामुख जस्तो मान्छे जब जेल जान सक्छन् भने त्यो यो यस्ता घटना गर्ने यस्ता उ गर्ने मान्छे किन जान सक्दैनन्? त्यो कुरोमा म विश्वास राख्दैन। सत्य भने सत्य हुन्छ है, त्यसलाई जतिकै प्रमाण लुकाएर केही छानबिन गऱ्यो भने त मैले भने नि छ नि त, प्रत्यक्षदर्शीहरू छ नि, धेरै प्रमाणहरू छ, कति प्रमाण लुकाउँछ लेखेर दिएको सुन्नुहोस् न।
तर प्रमाण लुकाइएको भनेर पीडितको आवाज पोस्टमार्टम नगरिकन
हजुरको जुन चाहिँ सुनिता देवीको चाहिँ मैले बोल्ने कुरा होइन, त्यो चाहिँ अनुसन्धानको क्रममा खुल्छ। उसको चाहिँ नि पोस्टमार्टम रिपोर्टहरूमा के जुन चाहिँ नि डेथ सर्टिफिकेटमा के कति कारणले भएको चाहिँ सुनिता देवीको त सब लेखिएको छ नि त। छानबिन गर्न सक्ने प्रमाण त यशस्त छ नि। अब यो कुरो मैले बोल्नु हुँदैन, अब छानबिनको क्रममा छानबिन अधिकारीहरूले सब कुरो छानबिन गर्ने नै छन्। तर मैले यतिकै कुरो जान्दछु, जतिकै प्रमाण नष्ट गर्ने केही न केही एउटा न एउटा प्रमाण पक्कै पनि अगाडि आउँछ र त्यसैले चाहिँ नि जसले गल्ती गर्छ त्यसको लागि चाहिँ त्यो काफी नै हुन्छ।
यस्ता अब आउने दिनमा यस्ता घटना नहोस् भनी यस्ता डक्टरहरू अब भनौँ न यस्ता हस्पिटलहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
अनि मैले उहाँहरूलाई चाहिँ सुरुमै एउटा भने चाहिँ नि जुन चाहिँ नि तपाईँहरूलाई भगवान्पछि दोस्रो रूपमा हेर्छन् मान्छेहरूले, त्यो विश्वासलाई चाहिँ तपाईँहरूले कायम राख्न सक्नु पर्यो होइन। जुन हिसाबले चाहिँ नि डाक्टरलाई दोस्रो भगवानैको रूपमा सबजना आम मानसले चाहिँ मानेर जान्छन्, कम्तीमा त्यसलाई कायम राख्नु पर्यो। आफ्नो पेसेन्टसँग अलि बोलीचाली अलि राम्रो हुनु पर्यो, कम्तीमा तपाईँको बोलीले नै उसको आधा दुख दर्द भागोस् न। त्यो चाहिँ नि मैले वीरगन्जको प्राय डाक्टरहरूमा देखेको छैन, हैन। जुन हामीले भने नि गाइनोको कुनै पेसेन्ट लग्न साथ उसलाई अपरेसनै गर्नुपर्ने, यो परम्परा चाहिँ नि उहाँहरूले हटाउनु पर्यो। ठिक छ, तपाईँहरूले पनि पढ्नुभएछ, हामीहरू पनि बुझ्दछौँ मेडिकल लाइनमा पढेपछि थुप्रो खर्च हुन्छ, हस्पिटल खोलेपछि थुप्रो पैसा लगानी हुन्छ, तर यसको मतलब यो होइन कि तपाईँलाई सबलाई चिरेरै बच्चा निकाल्नुहुन्छ, यो चाहिँ नि गर्नु भएन।
जस्तो कि अब पीडित पक्ष हुनुहुन्छ होइन, अब त अहिले दुःखको अब अवस्था छ उहाँहरूलाई होइन, उहाँहरू लगायत सर्वसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले एउटै कुरो बारम्बार भन्दै आइरहेको छु, पुनः तपाईँको मार्फतबाट पुनः यही कुरा भन्न चाहन्छु, कम्तीमा चाहिँ नि हामीहरू वास्तवमा एउटा जिम्मेवार नागरिक हौँ भने हामीहरूले चाहिँ नि सहीलाई सही र गलतलाई गलत चाहिँ नि भन्नै पर्छ। अगर त्यो काम चाहिँ नि मैले नि गलत गरेछ भने मेरो मुखमा आएर तपाईँले भन्न सक्नुभयो, राजेशमान तैँले यो गलत गरेछस्, त्यो भन्न सक्ने हामीहरूमा जबसम्म आत्मविश्वास आउँदैन तबसम्म हामीहरूले केही गर्न सक्दैनौँ। सिर्फ खालि चिया चर्चामा चियाको दुकानमै बसेर कुरा गर्ने भए यो समाज सुध्रिन असम्भव छ। जहाँ गलत हुन्छ त्यहाँ आवाज उठ्नुपर्छ। र यसको लागि म चाहिँ नि खास गरी वीरगन्जवासी र पर्सेलीवासीसँग विनम्र आग्रह गर्न चाहन्छु, यस्ता उत्थानका विषयमा चाहिँ नि सबजनाले आफ्नो स्तरबाट आफ्नो ठाउँबाट बोल्नै पर्छ। र जबसम्म बोलिँदैन, सिर्फ फेसबुकमै चियाको दुकानमै कुरा गरेर चाहिँ नि यो बदलाव सम्भव छैन। त्यसर्थ सबले चाहिँ नि आफ्नो ठाउँबाट आफ्नो स्तरबाट सम्बन्धित ठाउँमै गएर बोल्नु पर्यो, चाहे त्यो विकास निर्माणको काम होस्, चाहे अस्पतालको लापरवाही होस्, चाहे ब्युरोक्रेट्सले कुनै अफिसमा बदमासी गरे होस्, गएर हामीहरूले बोल्नै पर्छ। हाम्रो आत्मविश्वास माथि उठाएर हामीहरूले चाहिँ यसमा लाग्नै पर्छ। यही म सब पर्सेली जनताहरूमा आह्वान गर्न चाहन्छु।
अब हाम्रो अब निर्धारित समय पनि अब धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। मेरो मनमा लागेका केही अघिल्ला कुराहरू तपाईँले आफ्नो च्यानल मार्फत राख्नुभयो।
तपाईँ अब हेर्दै हुनुहुन्थ्यो कालिका टाइम्स।